नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण अवस्थीको साथमा कार्यक्रम नागरिक सवाल। आदरणीय श्रोता, हार्दिक नमस्कार एवं स्वागत छ कार्यक्रम नागरिक सवालमा। म नारायण अवस्थी दिनहुँ यही समयमा बिहान 7:30 देखि 8:15 सम्म दिनेश एफएम 93.8 मेगाहर्जमा नागरिक सवाल चलाउँछु र दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले लाइभ भिडियो हेर्न र सुन्न सक्नुहुनेछ। हामीले दिनहुँ विभिन्न विषयमा बहस गर्ने, छलफल गर्ने गर्दै आइराखेको कुरा यहाँहरूलाई जानकारी छ। आजको विशेष दिन रहेको छ कन्या सङ्क्रान्ति, असोज 1 गते विश्वकर्मा दिवस, राष्ट्रिय चलचित्र दिवस र राष्ट्रिय विज्ञान दिवस। आज हामी विज्ञानका कुरा गरिराखेका छौँ। राष्ट्रिय विज्ञान दिवस 2076 को अवसर पारेर एकजना हाम्रा वैज्ञानिक हुनुहुन्छ सर, सहप्राध्यापक कैलाली बहुमुखी क्याम्पसमा अध्यापन गराउनुहुन्छ डाक्टर प्रेम साउद। चेनबुक नेसनल युनिभर्सिटी दक्षिण कोरियाबाट केमिस्ट्रीको न्यानो टेक्नोलोजीमा विद्यावारिधि गर्नुभएको छ। उहाँसँग मैले कुराकानी गर्नेछु र सरले 2074 सालमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानबाट युवा वैज्ञानिक पुरस्कार 2074 पनि प्राप्त गरिसक्नु भएको छ। सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ सर? अलि बिसन्चो छ सरलाई, खोकी लागिराखेको छ र हाम्रो अनुरोधलाई स्वीकार गरेर आइदिनु हो, यसको लागि म सुरुमा पनि अन्तमा पनि आभार व्यक्त गरौँला।
अलि अलि सन्चोको भाइरल हो यो।
सर, यो राष्ट्रिय विज्ञान दिवसको कुरा र अब युवा वैज्ञानिकसँग र यो विज्ञान के हो भनेर हामी आजको विषयमा समग्रतामा जति सकिन्छ कुराकानी गर्नेछौँ। सुरुमै यो चोनबुक नेसनल युनिभर्सिटी दक्षिण कोरियाबाट स्कलरसिप पाएर सरले न्यानो टेक्नोलोजीमा विद्यावारिधि गर्नुभयो। अब यो सुरुमै म सोधिहालौँ, यो न्यानो टेक्नोलोजी के हो सर?
यो नानो टेक्नोलोजी भनेको अहिलेको जति पनि यहाँभन्दा अगाडि जनरल सब्जेक्टहरू थिए, यो अहिले नयाँ चेन्ज भएको एकदम भर्सटाइल सब्जेक्ट हो। खास नानो भन्दाखेरि हाम्रो भनौँ न पश्चिमको भाषासँग पनि मिल्ने नानो भनेको सानो जस्तो लाग्छ। त्यसैले 1देखि 100 नानोमिटर, जबकि 1 नानोमिटर भनेको 10 to the power -9 meter हुन्छ। कुनै पनि मेटेरियल्सहरूलाई त्यो रेन्जमा 1देखि 100 रेन्जकोमा कन्भर्ट गर्यो भने अब त्यो मेटेरियलको प्रोपर्टीहरू ड्रास्टिकली चेन्ज हुन्छ र यो हामी त्यस्ता किसिमका मेटेरियलहरूलाई बायोमेडिकल फिल्डमा, तपाईँको इन्भाइरोमेन्टमा, इनर्जी स्टोरेज, इनर्जी एप्लिकेसन सम्बन्धीमा युज गर्न सक्छौँ। यसरी अप्लाइड टाइपको तुरुन्तै सामान्य मान्छेले पनि बुझ्न सक्ने किसिमको स्टडी गर्ने, जुन चाहिँ हाम्रो यो बायोमेडिकल भयो, इनर्जी भयो, इन्भाइरोमेन्ट सम्बन्धी अध्ययन गरिने विधा चाहिँ नानो साइन्स हो।
यो सुन्दा न्यानो अथवा नानो भने पनि यो भित्र एउटा सानो कुराबाट बृहत कुरामा अभ्यास गर्न, प्र्याक्टिस गर्न सकिन्छ र यसको प्रतिफल पनि समाजका लागि, देशका लागि, विश्वको लागि
हजुर, एकदम विश्वको लागि नै अहिले जति पनि भइरहेका हुन्छ तपाईँहरूको भएको यो सब नानो साइन्स एन्ड टेक्नोलोजीले।
प्रविधिमा भएको परिवर्तन। यसको स्टडी नेपालमा त हुँदैन होला,
नेपालमा छैन, तर भर्खरै यो सालदेखि पुल्चोक इन्जिनियरिङ कलेजमा मास्टरमा सुरुवात गरेको छ।
इन्जिनियरिङ कलेज।
त्यहाँ मात्रै तिनीहरूले सुरुवात मास्टर डिग्रीको सुरुवात गरेको छ। यो सालदेखि, जस्ट यो सालदेखि लन्च भएको छ। इन्ट्रान्स पनि खुल्दैछ अब। अरू ठाउँ।
सरले न्यानो टेक्नोलोजीमा विद्यावारिधि गरिसकेर आइसकेपछि राष्ट्रिय युवा वैज्ञानिक पुरस्कार पनि प्राप्त गर्नुभयो।
हजुर
यसले त्यो यो लगभग चाहिँ हामीलाई अलिक कमै जानकारीमा भयो।
हजुर हजुर ए हजुर
सरले न्यानो टेक्नोलोजीबाट विद्यावारिधि गर्नुभएको छ भन्ने कुरा मात्रै जानकारीमा भयो। त्यसपछि यो पुरस्कार पाएको यो सबै कुरा अलिकति चाहिँ यो नखुल्न सकेको चाहिँ कारण के होला सर?
हजुर हजुर। अब यो यस्तो हो सर, यो हामी कस्तो हुन्छ भने साइन्स एन्ड टेक्नोलोजी भनेको हामी सेलिब्रेटी हुँदैनौँ।
हामीले आफैले पनि विज्ञापन गर्ने, मैले यो गरेको छु यो गरेको छु भनेर मिडियामा जाने त्यो आउने कुरा पनि हुँदैन। हामी काम गर्दै जान्छौँ। अहिले पनि म सबै काम मैले निपुण भएको छैन। जब मेरो कामहरू आउला, जब मेरो पेटेन्टहरू बन्ला, त्यसपछि संसारले जब युज गर्लान् र छर्लङ्ग त्यति बेला नै हुन्छ। अब जहाँसम्म यो पुरस्कारको कुरा गर्नुहुन्छ, मैले कसरी पाएँ, मैले के काम गरेँ, यो पनि मान्छे तपाईँहरूलाई पनि यो किसिमको ऊ होला, ऊ होला, उत्साह होला, आम जति पनि छन् श्रोताहरूलाई पनि उत्साह होला। मैले गरेको कामहरू भनेको के हो भन्दाखेरि नानो मेटेरियल अथवा कुनै पनि मेटेरियल भनेको जुनै पनि हामी हाम्रो वरिपरि भएका जति पनि पदार्थहरू छन् तिनलाई मेटेरियल भनिन्छ। मैले चाहिँ इन्भाइरोमेन्ट सम्बन्धी काम गरेको। जति पनि उद्योगहरू हुन्छन्, उद्योगहरूबाट हजुरको यो लुगा लाउनु भएको छ, मेरो यो लुगा छ, यो लुगाहरू बनाउँदाखेरि केही न केही यसमा कलर त इम्पार्ट गरिन्छ, त्यति त बन्दैन, यो त धागो हो, कसैको पहेँलो होला। त्यो कलरहरू बनाउँदाखेरि कलर यसमा हाल्दाखेरि केही वेस्टेज त बाहिर जान्छ। हाम्रो यो फ्याक्ट्रीहरू छन्, पाउडर फ्याक्ट्री, अरू फ्याक्ट्रीहरू छन् भने अब त्यो त्यसरी वेस्टेज वाटरहरू, इम्प्योर वाटरहरू इमिडिएट त्यत्तिकै फालिदिने हो भने, वाटर रिसोर्समा जाने हो भने त्यसले गर्दाखेरि पोल्युसन हुने भयो, त्यहाँको इकोसिस्टम बिग्रिने भयो। मैले के गरिदिएँ भने यस्तो किसिमको मेटेरियलहरू बनाएँ जसले गर्दाखेरि कम्पनीहरूबाट, ठुल्ठुला कम्पनीहरूबाट निस्केको जति पनि वेस्ट, सेतो, पहेँलो, कालो जति किसिमको कलरहरू छ, म मेटेरियल हालिदिने। मेरो मेटेरियल हाल्ने बित्तिकै 5-10 मिनटमा त्यो कलरलेस हुन्छ र त्यो सँगसँगै त्यो वेस्टेज वाटर जुन छ, इम्प्योर वाटर छ, त्यसमा भएका ब्याक्टेरियाहरू, इकोलीहरू जसले गर्दाखेरि हामीलाई झाडापखाला हुन्छ, तिनीहरूलाई पनि मारिदिन्छ भने त्यो वेस्ट वाटरहरू फेरि रिसर्कुलेसन गरेर ड्रिङ्किङ वाटरको रूपमा हामी युज गर्न सक्ने भयो। एउटा
भनेपछि सरले चाहिँ त्यो अर्को सर
त्यो अर्को भनेको मैले बायोमेडिकलमा पनि अलिक काम गरेको छु। बायोमेडिकलमा भनेको स्क्याफोल्ड बनाउने। अब स्क्याफोल्ड भने के हो भन्नु होला तपाईँ। यो घर छ, घरमा लेन्टर हाल्दाखेरि हामी सटरिङ भन्छौँ। सटरिङ गरिसकेपछि त्यो सेट भइसकेपछि सटरिङलाई फालिदिन्छौँ। त्यस्तै किडनी ड्यामेज हुन्छ, तपाईँको स्किनमा पोलियो, यहाँनिर भेनमा केही भयो, प्रब्लम भयो भने म्याटहरू बनाउने, मेटेरियल, नानो मेटेरियलको यो म्याटहरू यहाँ राखिदिने। राखिसकेपछि शरीरलाई पनि इफेक्ट गर्दैन यसले, बिस्तार गरी यो हेल हुँदै जान्छ, ट्रिटमेन्ट अब सन्चो हुँदै जान्छ, त्यो आफै ड्यामेज त्यहीँ बायोमेडिकल त्यहीँ शरीरभित्र जान्छ, शरीरलाई बिलै जान्छ, शरीरलाई पनि हानि नोक्सानी गर्दैन।
त्यो आफै विलय भएर जान्छ। यो सरले बनाएको दुईटा कुरा अहिले प्र्याक्टिसमा वर्ल्ड वाइड छ।
प्र्याक्टिसमा भन्नाले हामीले मेरो इन्टरनेसनल जर्नल पब्लिकेसन भइसकेको छ। त्यो आर्टिकलहरू अहिले हेर्नुको लागि $40 लाग्छ यता यता। अब त्यो किनिसकेको छ। मैले भन्दाले मैले आफ्नो अधिकार युज गर्न पाउँदैन। म एउटा विद्यार्थीको रूपमा एउटा प्रोफेसरकोमा गएँ, त्यो अधिकार प्रोफेसरको हुन्छ। अब मैले सिकेँ हो, मैले सिकेँ, मेरो पनि यहाँ ल्याब भएको भए म पनि यस्तै स्टुडेन्टहरू लिन्थेँ, त्यसरी मेरो पेटेन्ट बन्थ्यो। मेरो पेटेन्ट भएपछि रोयल्टी पाउने मेरो मैले पाउँथेँ, देशको विकास हुन्थ्यो।
तर अहिले जो दुईटा कुरा गर्नुभयो त्यसको रोयल्टी पनि पाउनुहुन्न सरले, सम्बन्धित गाइड गर्ने प्रोफेसरले पाउनुहुन्छ।
म पाउँदैन प्रोफेसरले, किनभने एकदम उसको बस उसले रोयल्टी पाउँछ सब कुराहरू, किनभने उसले मलाई लगेको खर्च मेरो, मलाई बस्न दियो, मलाई स्कलरसिप दियो, सब दियो, सर्टिफिकेट दियो, ग्रेजुएसन दियो। अब मैले काम गरेको, मैले काम गरेँ, त्यस्तो किसिमको इन्भाइरोमेन्ट भयो देशमा भने त्यसपछि मेरो पेटेन्ट बन्छ,
सरले लेखेको जर्नललाई एकचोटि पढ्नको लागि $40 तिर्नुपर्ने हुन्छ।
$40 पर्छ। मेरो लगभग 17वटा जर्नल इन्टरनेसनल आर्टिकलहरू छ।
भनेपछि यदि त्यो आफैसँग त्यो भइदिया भएपछि त यो इन्कम राम्रै हुन्थ्यो, त्यसको ट्याक्स पे गर्नुहुन्थ्यो होला।
राम्रो, एकदम राम्रो हुने थियो। त्यो हामी आफै युज गर्न पनि सक्थ्यौँ। अहिले पो केही छैन, अब देश पनि एकदम डेभलप, जब डेभलप हुँदै जाला इन्डस्ट्रियलाइजेसन हुने हो यहाँ, यस्तो किसिमको वेस्टेजहरू त जाने हो।
अनि यो न्यानो टेक्नोलोजीको माध्यमबाट ती दुई कुरा मात्रै होइन, बृहत कुरामा सरले चाहिँ त्यो अनुसन्धान गरेर एउटा चाहिँ रिजल्टहरू त प्राप्त गर्न सक्नुहुन्छ, अन्य विद्यार्थीहरूलाई त्यतातिर चाहिँ गाइड गर्न सक्ने स्थिति छ,
अहिले पनि छ, तर त्यही मैले जो सिकेको सिप छु त्यो छ, त्यो सिप सिक्न यहाँ धेरै गाह्रो छ। हेर्नुहोस्,
हस्तान्तरण गर्न सक्ने अवस्था छैन।
गाह्रो किन छ भन्दाखेरि हाम्रो त्यस्तो किसिमको फेसिलिटी छैन,
लगानी, लेबोरेटरी,
लगानी त्यस्तो किसिमको इन्स्ट्रुमेन्टहरू। मैले मेटेरियल त बनाएँ, ल मैले एउटा प्लेन बनाइदिएँ, मैले बनाएको प्लेन उड्नु पऱ्यो नि, प्लेन त ड्र गरेर जो पनि बनाइदिन्छ नि, बनाएको कुराहरू मैले क्यारेक्टराइजेसन गर्नु पऱ्यो, त्यो हो कि होइन भनेर, त्यसले काम गर्छ कि गर्दैन भनेर टेस्ट गर्नु पऱ्यो।
त्यसको लागि लगानी।
लगानी चाहियो, इन्स्ट्रुमेन्टहरू चाहियो, चेक गर्ने इन्स्ट्रुमेन्टहरू चाहियो। त्यसैले त्यसपछि त्यहाँबाट आइसकेपछि मैले अलिक चेन्ज के गरिदिएँ भने मैले 3वटा फेजहरूमा विद्यार्थीलाई लिइराखेको छु। फर्स्ट पहिलो वर्षमा मैले के भने, के गरेँ, अब उहाँको जस्तो भएन, मैले सिकेको काम छैन भने हात बाँधेर त बस्नु भएन। मैले होइन। मैले पिएचडी गरिसकेपछि त आफ्नो स्टुडेन्टलाई त देशको लागि संस्थाको लागि केही न केही त गर्नु पऱ्यो। त्यसपछि मैले वाटरको लेभलमा डेप्थ अनुसार आर्सेनिक र आइरनको टेस्ट गरेँ। त्यसपछि नुन, साल्ट, कमन साल्ट, यो आयरन हुन्छ, हाम्रो साल्ट रिडिङले भन्छ यति एमएम छ, पिपिएम छ भन्छ, छ कि छैन चेक गरौँ भने मैले चेक गरेँ।
छ कि छैन सर?
त्यसमा कुनै लेभलमा ठिक छ, कुनै कुनै लेभलमा कम छ। त्यो किन भयो भन्ने कुरामा पनि मैले अनि पजल भएँ। मैले स्टडी गर्दै जाँदाखेरि विभिन्न आर्टिकलहरू पढ्दै जाँदाखेरि के पाएँ भन्दाखेरि स्टोरेजमा डिपेन्ड हुँदो रहेछ। तपाईँले इमिडिएटली युज गर्नुभयो भने ठिक हुन्छ, तपाईँले यहाँबाट बझाङसम्म लगिदियो भने त्यो स्टोरेज जाँदै जाँदाखेरि त्यो त आयोडिन त भोलाटाइल कम्पाउन्ड हो, कपुर हुन्छ उडेर जान्छ।
जो प्याकिङ गरिएको प्याकेटहरू छ त्यसमा पनि उड्दो रहेछ सर, तर जुन बोरामा हुने
हजुर, नै त्यसमा उड्दैन। अब बोरामा हुन्छ। अब जस्तै तपाईँले घरमा ल्याउनु भयो, त्यत्तिकै खोलिदिनु, खुल्लै राखिदिनु भयो कि डब्बा राखेर जानु भएको छ कि होइन, बन्द गर्नु भएको छ कि, त्यसमा पनि त्यो गरेँ।
त्यसले भर पार्छ।
त्यसपछि अहिले लेटेस्ट मैले गरेको पेस्टिसाइड, अहिले तरकारीको भयङ्कर ऊ भएको थियो नि त यहाँ। त्यसपछि तरकारीहरूमा पेस्टहरू कति युज गरेको छ, केमिकलहरू कति युज गरिरहेको छ भनेर पनि त्यो मैले गरेको थिएँ।
त्यो कैलाली बहुमुखी क्याम्पसकै ल्याबमा त्यो टेस्ट गर्ने अवस्था छ सर तपाईँहरू?
केही टेस्टहरू हाम्रो ल्याबमा गर्ने छ, केही टेस्टको लागि मैले काठमाडौँमा जान्छु अनि रिक्वेस्ट गर्छु। केही जस्तै अब पेस्टिसाइडको लागि अत्तरियामा एउटा थियो, त्यहाँ रिक्वेस्ट गरेँ। यसरी अब काम चलाउने काम गरिरहेको छौँ। अब कैलाली क्याम्पसमा अब भनौँ न एउटा, भनौँ न हाम्रो त सामुदायिक क्याम्पस हो, त्यस्तो किसिमको बजेट भन्ने कुरा त हुँदैन। त्यसले गर्दाखेरि अब जति सम्भव हुन्छ संस्थाले प्रोभाइड गर्छ, नभएको कुराहरू हामी बाहिर लिएर पनि गरिराखेका छौँ। अब मलाई मेरो त आइडिया के थियो भने प्रदेश सरकार भइगयो, नगरपालिका भइसक्यो होइन, हाम्रो यो यस्तो किसिमको मेडिसिनल प्लान्टहरू छन् हेर्नुहोस् है, यी मेडिसिनल प्लान्ट छन्, प्रत्येक नेताहरूले भाषण गर्नुभएको छ, जहाँ चाहिँ हाम्रो प्रदेश एकदम 7 नम्बर प्रदेश भनेको त जडीबुटीको खानी भन्दै हुनुहुन्छ। भन्दा भन्दै के भइरहेछ भने हाम्रै प्रदेशमा भएका प्लान्टहरूको जो औषधि छन् नि, ती औषधि हामीले आफैले पनि बनाउने अब बनाउन नपाउने स्थिति भइरहेको छ। किन भन्दाखेरि यस पेटेन्ट भन्ने कुरा हुन्छ।
प्याटेन्ट
के भइरहेछ भने दिन प्रतिदिन विभिन्न किसिमका एनजिओ आइएनजिओहरू छन् है, स्टुडेन्टहरू बाहिर पढिरहेछन्, तिनीहरूले यहाँबाट स्याम्पल लगेर जान्छन्। स्याम्पल यहाँबाट लगेर गयो भने उनीहरूले नयाँ कुराहरू डिस्कभर गरिसकेका हुन्छ। अब कसैले डिस्कभर गरेको इथिक्स भन्ने कुरा हुन्छ, पेटेन्ट राइट भन्ने कुरा हुन्छ, उहाँले डिस्कभर गरेको कुराहरू मैले अब गर्छु भने चाहिँ अधिकार हुँदैन। हाम्रै देशमा भयो भने किन्नु पर्यो, बस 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 डलर करोडौँ डलर किन्नु पर्यो।
किन्नु पर्यो। हाम्रै जडीबुटीबाट हामीले नै औषधि उत्पादन गर्दाखेरि प्याटेन्ट डलरमा किनेर बनाउनु पर्ने स्थिति आएको छ। यो कुरा चाहिँ अलिक गम्भीर कुरा सरले गर्नुभयो र नीति निर्माताहरूले
हेर्नुहोस् न, यही प्रदेश सरकार छ नि, प्रदेश सरकारले यहाँका विज्ञहरू को छन् होइन, साइन्स सम्बन्धी के गर्ने कसो गर्ने भन्ने एक किसिमको बनाइदिएको भए हामीसँग भएका आइडियाहरू हामी दिन्थे। हामीसँग आइडिया नभएका ल अब मेडिसिनै निकालिदिउँ होइन, फ्याक्ट्रीहरू खोलौँ, पेटेन्ट बनाउँ भनेपछि हामीसँग आइडिया नभएका कुराहरू हामीसँग त लिङ्कहरू छ नि, फरेन प्रोफेसरहरू छन् हामीसँग, के गर्ने कसो गर्ने भनेर हामी बहस गर्न सक्छौँ भने देश कहाँ पुग्थ्यो?
जुन सरले गरेको कुराहरू जस्तो भोलि प्याटेन्ट राइटका अरूले लिइसकेको स्थितिमा किनेर डलर पे गरेर हामीले हाम्रै के अरे चाहिँ बारीमा उत्पादन हुने, लेकबेसीमा उत्पादन हुने जडीबुटीको औषधि बनाउनु पर्दाखेरि उनीहरूलाई ट्याक्स तिर्नुपर्ने स्थिति धेरैको भइसकेको, अझ भइराखेको जुन एउटा चाहिँ बहुत गम्भीर कुरा गर्नुभयो।
हजुर हजुर हजुर
यतातर्फ सम्बन्धित पक्षको ध्यान जान जरुरी छ।
एकदम
जस्तो कैलाली बहुमुखी क्याम्पसलाई विश्वविद्यालय अन्तर्गत राखेपछि अथवा यसलाई आफैमा पनि एक किसिमको चाहिँ विश्वविद्यालयको रूपमा जस्तो प्रदेशले नै प्रादेशिक विश्वविद्यालयको अवधारणा अनुसार यसलाई सञ्चालन गर्न सक्यो र बजेटको चाहिँ उपलब्धता भयो भने सरले चाहिँ सिकेको ज्ञानलाई प्रयोगमा ल्याउन सकिन्छ र वैज्ञानिकहरू उत्पादन गर्न सक्ने क्षमता कैलाली बहुमुखी क्याम्पसले राख्छ।
हो एकदम एकदम त्यो त 100% छ। तपाईँको प्रदेश सरकार या त यो युनिभर्सिटीमा जानु पऱ्यो, मेरो आफ्नो धारणा के होइन, भइसकेको कति वर्ष लागेको छ नि यो पनि। प्रदेश अब कहिले हो के हो कस्तो हो, यदि प्रदेशले बजेट दिन सक्यो भने हामीले गरेको कामहरू हाम्रो युनिभर्सिटी भइसक्यो भने ऱ्याङ्किङमा अगाडि बढाउने काममा हामी 100% मैले कन्फिडेन्ट रूपमा भन्न सक्छु। किनभने त्यस्तो किसिमको बजेट भयो, इन्स्ट्रुमेन्ट भयो भने विद्यार्थीहरूलाई परिचालन गरिन्छ, आफू एडभाइजर भएर बसिन्छ, उनीहरूले रात दिन काम गर्छौँ हामी।
र
म हेर्नुहोस् यहाँबाट गएर 2-3 बजे म घरमा के अरे आफ्नो कोठामा जान्थेँ ल्याबमा काम गर्दाखेरि, त्यही प्रब्लम मेरो अहिले भइरहेको छ यहाँ एकदम।
कोरियामा हुँदाखेरि
हुँदाखेरि हामीलाई जोस आउँछ। यहाँ हेर्नुहोस् उहाँ प्रोफेसर, यहाँ टिचर, उहाँको प्रोफेसरहरूको फरक हेर्नुहोस्। उहाँ जब केमा खाने भनेपछि प्रोफेसरमा भन्छन्, किन भन्दाखेरि म जस्तो विद्यार्थी उसले 250-300 लगेको छ, मलाई $1000 दिएको छ, पोस्टडक छ भने 3000 4000 दिएको छ। उनीहरूको रुखहरू पातहरू हल्लिने झर्ने त होइनन् नि। कन्ट्री एउटा 100वटा युनिभर्सिटी छ।
सरलाई लग्ने प्रोफेसरले कति सय भन्नुभयो सर?
मलाई
विश्वबाटै विद्यार्थीहरू लगेर उसले, जस्तो सरले त दुईटा चाहिँ दिनुभयो
म भन्छु सरलाई, यस्तो छ, मेरो 100वटा युनिभर्सिटी छन्, एउटा युनिभर्सिटीमा कति प्रोफेसर छन् होइन? अब मेरो प्रोफेसरले मलाई थाइल्यान्ड, फिलिपिन्समा हामी जस्ता कति 50-60वटा लियो भने त्यत्रो 100वटा युनिभर्सिटीमा कतिवटा प्रोफेसर सबैले यसरी लिन्छन्, कत्रो लगानी गरे होला हेर्नुहोस् साइन्स एन्ड टेक्नोलोजीमा।
एकै सेसनमा
त्यही गर्दाखेरि 4वटा कम्पनीले, Hyundai company, LG company, Samsung company, देश कहाँ पुगेको छ? केही छैन, हाम्रो जस्तो नेचुरल रिसोर्स केही छैन, सासाना डाँडाहरू छन्, समुद्र समुद्रमा छ हजुर।
साउथ कोरियामा।
भने त्यस्तो टाइपको हुनुपर्छ
अनि त्यो पढ्ने क्रममा सरले 17वटा जर्नल लेख्नुभयो, एउटा जर्नल पढेको $40 पे गर्नुपर्छ भनेपछि त्यो इन्कम
पर्छ। या त तपाईँले त्यसको वेब किन्नु पर्यो, वेब किनेर वार्षिक रोयल्टी दिनु पर्यो, कति लिन्छ,
त्यो त नेसनल इन्कममा जोडियो।
बस बस होइन। होइन भने तपाईँ अहिले खोल्नुहोस्, यहाँनिर नेट उ गर्नुहोस्, मेरो आर्टिकलहरूलाई तपाईँले पढ्नु पऱ्यो भने एब्स्ट्र्याक्ट पाउनुहुन्छ, पर्स भन्छ, पिडिएफ फाइल, अनि के क्रेडिट कार्ड माग्छ, अनि तिर्नु पऱ्यो, नत्र पाउनुहुन्न। मैले खोले पनि त्यही हो, तर मैले त आफूले गरेँ हुनाले मैले त राखिराखेको छु नि, मलाई त
तर यो हाम्रो देशको सन्दर्भमा यो पैसा अर्थतन्त्रलाई बलियो बनाउने यस्ता कुरा होइन, यो आर्थिक सहयोगहरू, अनुदान माग्ने, ऋण सहयोग माग्नेतर्फ मात्रै हाम्रो लिडरसिपहरूको चाहिँ ध्यान केन्द्रित भयो।
हजुर।
पैसो त यसरी पनि आउँदो रहेछ नि।
अरे सर, साइन्स एन्ड टेक्नोलोजीमा गऱ्यो भने सब भइहाल्छ नि, केही गर्नै पर्दैन त्यसले भनेको हो। खै किन हो नेताहरू पनि गएको आउँछन्, म त्यहाँ आउँदा पनि जान्छन् होइन, यो यस्तो देखे आउँछ, देखे आयो कि नहेरेर गर्छन् कि कसरी भयो, केले गर्दाखेरि भयो, म कुरै बुझ्दैन।
यहाँको प्राज्ञिक एउटा चाहिँ वस्तुस्थिति नेपालको, जस्तो त्रिभुवन विश्वविद्यालय लगायतको सबै युनिभर्सिटी र समग्रतामा देशकै प्राज्ञिक अवस्थाको वस्तुस्थिति र कोरियाको तुलना गर्न मिल्छ?
त्यो त मिल्दै मिल्दैन। कोरियाको र यहाँको त कुरा गर्नु मिल्दै मिल्दैन। तपाईँको पोलिटिकल यहाँको सङ्गठनका कुराहरू, प्राध्यापक सङ्गठनका कुरा र ती कुराहरूदेखि लिएर त्यहाँ गएर जाने एउटा प्रोफेसरलाई दिने बजेटहरूको कुराहरूदेखि लिएर
का फेरि चाहिँ थरी थरी सङ्गठनहरू, स्वाभिमान, आत्मसम्मान र चाहिँ राष्ट्रिय सम्मानका कुराहरू
सम्मान, म फलाना प्रोफेसरको स्टुडेन्ट हो भन्ने बित्तिकै भइहाल्यो उता। यहाँ के गर्छन् भने भन्सारको पिउन ठुलो त्यो जागिरी खाने भए प्रोफेसरको खान्न नि त यहाँ, उहाँ खाँदैनन्। किनभने एउटा प्रोफेसरले 100-150 जना लिन्छ, त्यत्रो बजेटहरू हुन्छ, उसलाई कसरी।
एउटा सेसनमा त्यो पनि।
हजुर। अर्को कुरा तपाईँको यहाँ डिन, सहायक डिन, कन्ट्रोलर भिसी उनीहरूलाई तछाड पछाड गर्छन्, उहाँ त्यस्तो खाँदैनन्।
यहाँ त एक हातमा त्यो पार्टीको सदस्यता, अर्को हातमा भिसीको आइपुग्छ।
बस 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 उहाँ त्यहाँ उहाँ मतलब हुँदैन त्यस्तो। त्यो भएपछि के भने टाइम वेस्ट हुने भयो, नयाँ इनोभेसन कसरी गर्ने, टाइम दिनु पऱ्यो नि त। त्यत्रो स्टुडेन्टहरू लगाएको छ, ह्यान्डलिङ गरिरहेको छ, नयाँ कुरा कम्पिटिसन भइरहेको छ। मेरो कम्पिटिसन हुन्थ्यो, एउटा अर्को बङ्गाली स्टुडेन्ट छ, मैले पनि काम गर्दैछु, मेरो काम अलिक लो क्वालिटीको भयो, टेन्सन भइरहेको हुन्छ। प्रोफेसर आउँछ, प्रेजेन्टेसन हुन्छ, ए यसले यस्तो राम्रो पेपर निकाल्यो, प्रोफेसर बिचमा हो उसको स्टुडेन्टले यस्तो निकाल्यो, हो त्यस्तो किसिमको इनर्जी दिएको हुन्छ कि तिनीहरूमा त्यहाँ।
यसको स्टुडेन्ट यति राम्रो छ
त्यस्तो भयो भने यहाँ पनि हुन्थ्यो। अब आज छ science technology innovation for the socio economic transformation आजको स्लोगन नारा, त्यो बस पुरा यहाँ ब्यानरमा समेत।
ना, तर त्यो नारा ब्यानरमा सीमित।
त्यसको लागि कहिले मिटिङ बैठक बसिसक्यो, आज मैले हेरेको थिएँ, पुरा कति खर्च भयो होला सिया भन्थ्यो। त्योभन्दा यो त्यो बजेटलाई यो ल यो काममा लगाउँ भन्ने हुन्थ्यो नि। यहाँभन्दा अगाडि पनि भए 70 सालदेखि हो कहिलेदेखि भइरहेका छन् यिनीहरू,
यो भाषण भीषण जहाँ बढी हुन्छ त्यहाँ काम नहुँदो रहेछ। हाम्रो देशमा त त्यही कुरा छ।
हुँदैन सर, हुँदैन एकदम।
कोरियातिर त्यस्तो यो अलि चाहिँ सिनेरियो कस्तो देखिन्थ्यो सर, विश्वविद्यालयको सिनेरियो?
त्यो त्यहाँ विश्वविद्यालयको सिनारियो त्यस्तो हुँदै हुँदैन त्यहाँ। स्टुडेन्ट युनियन बस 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 बस।
सिक्ने र सिकाउने मात्रै।
अब त्यहाँ एउटा विद्यार्थीको जस्तै युनियन हुन्छ नि, त्यहाँ अब कस्तो युनियन हुन्छ त्यहाँ वेलफेयर भन्ने हुन्छ, तिनीहरूले गेटभन्दा टाढा बस्छन्, लाइनमा बस्छन् भोट माग्नको लागि, यसै ढोकिदियो बस अनि जान्छन्, कोही कोहीलाई मतलब गर्दैन। वेलफेयर भन्ने हुन्छ भइहाल्यो, त्यो पार्टी सार्टी भन्ने केही पनि हुँदैन।
उसले फेरि स्टुडेन्टको वेलफेयर, युनिभर्सिटीको वेलफेयरको लागि काम गर्छ, सरकारहरूसँग त्यो राज्यसँग बरु डिलिङ गर्छ।
हजुर बस बस हजुर हजुर। अब जस्तै प्रोफेसर आउँछन् बिहान 8 बजे, बेलुका 6 बजे जान्छन्, अनि कहिले सुब्बा सुब्बा यता बस्छ भने आफ्नो विद्यालय फ्यामिली जस्तो इन्भाइरोमेन्ट हुन्छ, जहाँदेखि प्रोफेसरलाई हामीलाई नासियो भन्नुपर्ने हुन्छ उहाँको ल्याङ्ग्वेजमा नमस्कार भनेर कस्तो सम्मान छ। अनि प्रत्येक फ्राइडेमा लग्ने प्रोफेसरले लन्च डिनर खुवाउने, त्यस्तो किसिमको इन्भाइरोमेन्ट
तब सिकाइ हो,
छ, तब सिकाइ हुन्छ। गर्ने बेला अरू बेला पनि गर्ने, काम गर्ने बेला यो किन भएन भनेर एकदम गर्ने होइन, हार्डवर्क गर्नुपर्ने, रमाइलो गर्ने बेलामा, खाने बेलामा आफ्नो फ्यामिली जस्तै जाने, खुवाउने, त्यस्तो टाइपको हुन्छ।
ऊर्जा जाग्ने हो। त्यो सिनारियो नेपालमा
नेपालमा त्यो सिनारी आउनुको लागि कुरा त्यही हो सर। तपाईँको सबैभन्दा ठुलो कुरा भनेको इकोनोमिक्स, पैसा त चाहियो नि। त्यो प्रोफेसरले किन पाउँछ? उसले उहाँको प्रोफेसरले 10 लाख सेलरी भने नेपाली 1 करोड हुन्छ सेलरी। अनि त्यसपछि उसले थुप्रै प्रोजेक्ट लगेको हुन्छ, सेक्रेटरी राखेको हुन्छ, त्यत्रो पैसाहरू आइराखेको हुन्छ उसले। भनेपछि उसलाई चाहिँ प्रोजेक्टले नै दिइराखेको हुन्छ पैसा। अब हाम्रो यहाँ एकदम
उसले विद्यार्थीलाई पनि सन्तुष्ट राख्छ, विश्वविद्यालय पनि समृद्ध बनाउने हो, राज्यलाई पनि कर सोही विश्वलाई पनि दिने हो।
विश्वलाई बनाउँछ। अब यो सामसुङ आइरहेको छ नि त, S10, हामी उनले नबनाएको हामी चलाउन पाउँथ्यौँ?
त्यो त
त्यो त आफ्नो लागि होइन नि। मैले जो रिसर्च गरेँ नि, म आफू सम्पन्न होला, आफू राम्रो होला छँदैछ, मेरो समाज, मेरो गाउँ, मेरो देश र विश्वलाई हो। त्यसरी सोच्ने हुन्छ हामी त।
राजनीति एउटा चाहिँ पेरिफेरीभित्र एउटा भौगोलिक क्षेत्रभित्र काम गर्छ भने विज्ञानले यो सीमा छैन र यो सीमा नभएको वस्तुलाई यो हामीले चिन्न सकेनौँ नेपालको सन्दर्भमा, त्यो कुरा भयो।
हजुर, विश्व छैन छैन, हजुर,
र छोटो व्यापारिक विश्राममा जाउँ, व्यापारिक विश्रामपछि पुनः हामी संवादमा आउनेछौँ। आजको बसाइमा हामी सह-प्राध्यापक कैलाली बहुमुखी क्याम्पसमा अध्यापन गर्नुहुन्छ डाक्टर प्रेम साउद, युवा वैज्ञानिक पनि हुनुहुन्छ र नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानबाट 2074 सालमा युवा वैज्ञानिक पुरस्कारबाट पनि सम्मानित हुनुभएको व्यक्तित्व हुनुहुन्छ। छोटो व्यापारिक विश्रामपछि पुनः संवादमा आउनेछु। दिनेश एफएमको नागरिक सवाल सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज हामी राष्ट्रिय विज्ञान दिवस 2076 को अवसर पारेर युवा वैज्ञानिक डाक्टर प्रेम साउद सरसँग कुराकानी गरिराखेका छौँ र हामी यो विज्ञानको क्षेत्रमा, साइन्स एन्ड टेक्नोलोजीको क्षेत्रमा राज्यको लगानी पर्याप्त नहुँदाखेरि समस्या भइराखेको छ। वैज्ञानिकहरू उत्पादन गर्न सकिन्छ, स्नातक तहमै पनि रिसर्चरहरू उत्पादन गर्न सकिन्छ भनेर सरले भनिराख्नु भएको छ। सर, मैले यो चाहिँ विज्ञान र यो धर्ममा एउटा चाहिँ यो पुराण मान्यताहरू यो कुरालाई पनि अलिकता जोड्न चाहे। खास गरेर वैज्ञानिकहरू भौतिकवादी हुन्छन् र त्यो भौतिकवादीहरूको चाहिँ त्यो अब यो सत्सङ्ग भनौँ, सङ्गत आध्यात्मवादीहरूसँग हुनै सक्दैन, दुईवटा फरक धार हो भनेर भन्ने गरिन्छ। यो यहाँनिर चाहिँ सरले के कसरी चाहिँ यसलाई बुझ्नुहुन्छ?
त्यो बिल्कुल गलत हो। हेर्नुहोस्, मैले जो नानो टेक्नोलोजी पढेँ त्यो धेरै कुराहरू हामीले यो प्रारम्भका कालदेखि अपनाइएका हाम्रा पूर्वजहरूले अपनाएका कुराहरूबाटसँग जोडिएको छ। तपाईँको हेर्नुहोस्, तपाईँको एउटा लोटसको पातमा पानी बस्दैन, त्यो कुरालाई एनालाइसिस गरेर त्यसमा कस्तो किसिमको कम्पोजिसन, त्यसको बनावट के हो, त्यस्तो किसिमको हामीले बनाउन सकेको भए हामीले वाटरप्रुफ लुगाहरू बनाउन सकिन्थ्यो भन्ने हुन्छ। अर्को कुरा, त्यो हाम्रो जति पनि हामीले यो चूर्णहरू खान्छौँ आयुर्वेदिकमा, यो भस्म यो भस्म भन्छौँ, त्यस कठौनीमा गोल्ड पार्टिकल हालेको के के हालेको हुन्छ हो, त्यो कुराहरूलाई सोचेर हामीहरूले अहिले नानो मेटेरियलहरू, जति पनि नानो मेटेरियलहरू छन् औषधिमा हालेर ड्रग डेलिभरीको रूपमा, क्यान्सर सेल कहाँ छ त्यो ड्रग खाने, त्यसले सिधै सुइँ गएर ट्याक्क गएर त्यसलाई हिट गर्छ।
त्यसैले हिट गर्छ।
त्यस्तै प्रकारले अब धेरै कुरा नेचरबाट पनि इमिटेट गरेको हुन्छ। त्यसै डोजरहरूको ठुल्ठुलो खुट्टाहरू हुन्छ नि, हो त्यो हात्तीबाट आयो।
हात्ती ऊँटको
त्यस्तै प्रकारले वाल लिजार्डहरूमा गइराखेको हुन्छ, त्यसमा प्याडहरू के छ, त्यो सिटाहरू के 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 छन् त्यो स्टडी गरेर त्यस्तो किसिमको मान्छेले हिँड्ने अब रोबोटहरू बनाउन थाले। त्यसले गर्दाखेरि कम्बिनेसन हो।
हाम्रो जस्तो खाने उसमा पनि एउटा चाहिँ सिस्टममा जस्तो पञ्चामृत ग्रहण गर्ने, पञ्चगव्य बनाउने कुराहरू र यो अन्नको चाहिँ कुन दिन के खाना खाने हुने, जस्तो साउनमा असारमा दही चिउरा, साउनमा खिर, माघमा पुसमा चाहिँ यो खिचडी यस्तो हुन्छ नि, हो योसँग पनि यो साइन्स रिलेटेड छ होला,
हजुर, एकदम एकदम, किनभने त्यहाँको इन्भाइरोमेन्ट, त्यति बेलाको इन्भाइरोमेन्ट कस्तो हो, कसरी गर्छ, यस्तो त्यो खानाले त्यति बेला त्यसले शरीरलाई गर्न सक्ने हो।
त्यसलाई एडजस्टमेन्ट गर्नको लागि। अनि सर यो जस्तो अब सरले हाम्रो कैलाली बहुमुखी क्याम्पसमै स्नातकसम्म साइन्सको पढाइ हुन्छ, बिएससीको पढाइ हुन्छ, हाम्रा बीएससीमा अध्ययन गरिराखेका विद्यार्थीहरूलाई नै उहाँहरूलाई एक किसिमले रिसर्चर केही नयाँ कुरा फाइन्ड आउट गर्न सक्ने बनाउन सकिन्छ।
एकदम। यदि अहिले हाम्रो लेभलमा हामी गरिरहेछौँ, यसको पनि लेभल हुन्छ, हेर्नुहोस्, रिसर्चरहरूको लेभल हुन्छ।
केएमसीले गरिरहेछ, सरले गरिराख्नु भएको, तर
त्यो राम्रो गर्नको लागि इन्टरनेसनल लेभलमा रिकगनाइज गर्नको लागि त्यो किसिमको हामीलाई सुविधा प्रोभाइड गर्नु पऱ्यो। त्यो गऱ्यो भने मैले गरेको छु भने मैले सिकाउने मान्छे किन नगर्न नसक्ने, त्यो अवश्य गर्न सकिन्छ। अब यस्तो जस्तै यो हाम्रो यो नास्टले हुन त्यहीँबाट म अवार्ड पाएँ, फर्क है फर्क फर्क अभियान, गाउँ फर्क अभियान लायो, मान्छेहरू अब के के हुन लाग्यो नेपालमा, अब नयाँ भयो, अब सँगैमा गयो राम्रै हुन्छ अब त्यो साइन्स एन्ड टेक्नोलोजीमा भनेर आए। बिचराहरू एक वर्ष दुई वर्षमा जाने, अफिस जाने आउने र तलब खाने सक्यो। एउटा केमिकल ल्याउनको लागि 4-5 महिनाहरू कुर्नुपर्ने, पछि फर्केर गए। अब धेरै मान्छेहरू त धेरै आफ्नो आफ्ना प्रब्लमहरू हुन्छन्, हामी जस्तै फर्केर आउने मान्छेहरू धेरै कम हुन्छन्। मलाई पनि अपर्च्युनिटी नभएको होइन, मेरो प्रोफेसरले पोस्टको लागि ल युएस छ त भनेको थियो। मैले भनेको प्रोफेसर मेरो उता जब छ होइन, म स्टडी लिभमा आएको मान्छे हुँ। अनि प्रोफेसरले was you are good right भन्यो उसले, ठिक हो, आफ्नो देशमा फर्किनुपर्छ, आफ्नो देशमा जा, आफ्नो देशमा विकास गर भन्ने कुरा गर्नुभयो।
जस्तो अब कैलाली बहुमुखी क्याम्पस विश्वविद्यालयकै आङ्गिक भयो अथवा आफैमा पनि यसलाई विश्वविद्यालयको रूपमा विकास गर्न सकियो भने त्यस्तो किसिमको फ्याकल्टिजहरू जो आवश्यक पर्छ रिसर्चका लागि, विद्यार्थीहरूलाई बेला बखतमा नयाँ किसिमले चाहिँ कुराहरू एउटा चाहिँ सृजनात्मक तरिकाले अनुसन्धान गर्नको लागि बनाउन सकिन्छ भनेर सरकै माध्यमबाट पनि फ्याकल्टिजहरू आवश्यक परेको ल्याउन सक्ने स्थिति छ।
एकदम यदि यो सरकारी लगानी हुनु पऱ्यो क्याम्पसमा, यहाँ सिस्टम भिसी डिन सिस्टम हुनु पऱ्यो। त्यस्तो भयो भने मैले एमओई गर्न सक्छु। एमओई गर्ने बित्तिकै भिजिटिङ प्रोफेसर ल्याउने कुरा त सामान्य भइहाल्यो। त्यो सँगसँगै हाम्रा पढाउने अरू फ्याकल्टी साथीहरू, साइन्ससँग रिलेटेड फ्याकल्टी साथीहरूलाई पनि फेरि फर्दर स्टडीको लागि उहाँ पठाउन सकिन्छ। र हाम्रो यहाँ पढिरहेका स्टुडेन्टहरूलाई केही महिना त्यो 4-5 महिनाको लागि एक्सचेन्ज गर्न सकिन्छ, उताको यता आउने उताको यता जाने, नलेजहरू सेयर गर्न सकिन्छ। त्यसपछि ती स्टुडेन्टलाई कन्टिन्यू रिसर्चरहरूको लागि अपडेट गर्न सकिन्छ। त्यस्तो किसिमको त्यो भइसक्यो उनीहरूले पनि विश्वास राख्छन्, सरकारी लगानी नभयो भने यो त प्राइभेट कसको खल्तीमा जान्छ भन्ने सोच्छन्। त्यो भयो भने उनीहरूले केही फन्डिङ गर्न सक्छन्। जस्तै हाम्रो यहाँको विद्यार्थीहरूलाई उनीहरूले $500 दिन उनीहरूलाई आपत्ति हुँदैन, 50,000 दिन हुन आपत्ति हुँदैन। त्यसले गर्दाखेरि हाम्रो नयाँ कुराहरू पनि इन्भल्भ हुने भयो, युनिभर्सिटीको ऱ्याङ्किङ पनि बढ्ने भयो, हाम्रो विद्यार्थीले यहाँकोले रोजगारी पनि पायो। त्यो फन्डिङ हुने बित्तिकै, केही फन्डिङ हुने बित्तिकै अरू कर्मचारी पनि इन्भल्भ भयो होला त्यहाँ भने अटोमेटिकली त्यो नगर्न सकिने भन्ने कुरै छैन। मै आफै लाग्यो खै त तेरो डिनको छाप ल्याए भने मेरो प्रोफेसरले, ल कोअपरेसन गरौँ ल तँलाई म केही बजेट दिन्छु, कहाँको डिनको ल्याउने म, मेरो त एउटा
सामुदायिक एफिलिएटेड भयो।
एफिलिएटेड कलेज भयो, त्यो प्रब्लम हुन आउँछ।
यदि यो आफैमा आङ्गिक अथवा विश्वविद्यालय हुँदो हो भने धेरै सजिलो हुन्थ्यो।
एकदम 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 सजिलो हुन्छ।
अर्को कुरा यो चाहिँ राष्ट्रिय विज्ञान दिवस 70 सालदेखि लगभग 6-7 वर्ष भयो बनाउन, यो त यसपालि मात्रै थाहा भयो भनौँ।
हजुर अथवा
यसमा यो राज्यको अहिले त सङ्घीयतामा यो कुरा विज्ञानको प्रवर्धन गर्न, विज्ञानलाई अझ अब यो एकाडेमिक क्षेत्रलाई एक्सलरेट गर्ने किसिमले हाम्रो यो चाहिँ राज्यको लगानी कम भएको देखिन्छ, त्यो छ, छर्लङ्गै छ।
सर्लाङ्ग
तर यो कोरिया, सर कोरिया जानुभयो, त्यहाँको स्थिति चाहिँ कस्तो, राज्यको पुरै लगानी हुन्छ त्यहाँ?
एकदम। तपाईँ डाटाहरू हेर्नु, त्यहाँको जिडिपी हेर्नुहोस्, कति बढाउँदाखेरि कति इम्प्रुभमेन्ट भएको छ, त्यो इन्कम पर क्यापिटललाई कति बढिराखेको छ। त्यो बढाउने बित्तिकै अटोमेटिकली यो कोरियाको मात्र होइन, बस साइन्स एन्ड टेक्नोलोजीमा जति लगानी भयो त्यति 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 भइरहेछ।
जति जति धेरै शिक्षामा लगानी त्यति धेरै उसको चाहिँ साइन्स एन्ड टेक्नोलोजी बेनिफिट गरेर।
हाम्रो 0.5 कति छ, उनीहरूले 14, 15, 20, 30% लगानी गरिरहेका छन्। कोरियाको मात्र होइन, जापानको, युएसको, चाइनाको हेर्नुहोस्, चाइना पनि कति अगाडि बढ्यो।
र यो सरकारको त्यही पोलिसीले गर्दाखेरि जस्तो सामसुङ यो चाहिँ लगायतको हुन्डाई कम्पनीहरू, त्यहाँ एलजी कम्पनीहरू कोरियामा सस्टेन हुनुको पछाडिको एउटा रिजन त्यो पनि हो, किनभने त्यहाँ रिसर्चरहरू एभाइलेबल छ
हुन्डाई कम्पनी, एलजी, एकदम एकदम त्यो कोरियामा मात्र सस्टेन भएको छैनन्, उनीहरूको त मल्टिनेसनल कम्पनी भइसक्यो अहिले।
अरू देशको पनि।
अहिले जताततै उनीहरूको बस बस पेटेन्ट उनीहरूसँग छ नि।
र कोरिया एउटा मुख्य स्रोत हो त्यो जनशक्ति उत्पादनमा।
तपाईँले सुन्नु भएन एकपल्ट सामसङ र आइफोनको केस भएन, त्यसपछि त तिर्नु पऱ्यो नि सामसङवालाले। भनेपछि यो त वर्ल्ड वाइड हो, वर्ल्ड वाइड हुने कुरा हो यो।
मल्टिनेसनल कम्पनी सबै ठाउँमा आउने भयो। लास्ट पेटेन्ट पाउने पैसा मेन सोर्स वहीँ हो। मैले होन्डाको कार्यालय बनाउँछु भनेर पाउँछु, पाउँदैन नि, कपिराइट लिनु पऱ्यो, केही पैसा तिर्नु पऱ्यो, रोयल्टी तिर्नु पऱ्यो, तब पाउँछौँ नि। फिट गर्न त आउँछ त, सामानहरू बनाउनु त आउने हो नि, कहिले अर्काले बनाएको कुराहरू बनाउनु त सजिलो छ, तर नयाँ आफ्नो हुनु पऱ्यो क्या भने नयाँ नहुन्जेलसम्म त बनाउनु
त अथाह कुरा मान्छेले जति कल्पना गर्न सके त्यति कुराहरू इनोभेसन गर्न सकिन्छ, विज्ञानमा त्यो सम्भव छ।
एकदम एकदम सम्भव
र त्यसका लागि राज्यको लगानी, राज्यको तत्परता,
एकदम हस्
हस्तक्षेप रहित लगानी आवश्यक हुन्छ।
चाहियो चाहियो।
र प्राज्ञिक एउटा
त्यसको निगरानी हुनु पऱ्यो, हस्तक्षेप हुनु भएन।
कुनै किसिमको अब त्योभित्र राजनीतिक हस्तक्षेप नियमन चाहिँ गर्नु पर्यो।
सबै एउटै किसिमको मान्छे हुन्छ भन्ने पनि हुँदैन नि। एकदम एकदम
राजनीतिक किसिमको चाहिँ त्यो हस्तक्षेप खिचातानी रहित वातावरण सिर्जना गरियो भने सुदूरपश्चिमबाटै वैज्ञानिकहरू उत्पादन गर्न सक्ने अवस्था छ।
हुनु भएन,
त्यतातर्फ ध्यान सम्बन्धित निकायको जाओस् भन्ने सरको चाहिँ अनुरोध रहेको छ।
निकायको जाओस् भन्ने हाम्रो छ।
हामी कार्यक्रमको अन्ततिर छौँ सर। अन्तमा मैले सोध्न छुटाएको र सरले भन्नै पर्ने अनुभव अनुभूतिले चाहिँ भन्नुपर्ने कुराहरू छ भने मैले अनुरोध गरेँ।
अब मैले त के भन्ने गरेको छु भने अब हामीले हाम्रो सकभर हाम्रै पालामा यो हाम्रो देश नेपाल साइन्स एन्ड टेक्नोलोजीको एउटा हब बनाओस्। मान्छेहरू हामी स्कलरसिपमा बाहिर जान्छौँ नि, उनीहरू बाहिरको अरू कन्ट्रीहरूलाई हाम्रो देशमा लाउने किसिमको होस्, त्यस्तो किसिमको डेभलपमेन्ट होस्। अहिले त
राज्यले चाह्यो भने त्यो सम्भव पनि छ।
सम्भव पनि छ। अहिले स्थानीय सरकार छ, प्रदेश सरकार छ, उहाँहरूले पनि केही न केही एक किसिमको आविष्कार केन्द्र टाइपको खोलिदिनु पऱ्यो। अलिक मान्छेलाई त अलिक त थाहा पाउनु पऱ्यो, जनजागरणै छैन मान्छेलाई साइन्स एन्ड टेक्नोलोजी सम्बन्धी।
यो त साइन्स पढेर टिचर भयो सिद्धो।
साइन्स चलाइरहेको कार चलाइराखेको छ, मोबाइल चलाइराखेको छ, यो कसरी भयो भन्ने थाहा छैन।
र एउटा कुरा चाहिँ हामीले यो आधारभूत रूपमा चाहिँ हटाउनै पर्ने कुरा, साइन्स पढ्यो भने शिक्षक भइन्छ, विज्ञान पढाउने, गणित पढाउने, त्यही भए लोकसेवाहरू निकाल्न सकिन्छ भन्ने मान्यतालाई पनि चेन्ज, इन्जिनियर डाक्टर, र हामीले देखेको इन्जिनियर डाक्टर बाहेक अरू के
एकदम चेन्ज हो, चाहिँ हो। इन्जिनियर डक्टर त भन्दा ठुला त हामी हो नि रिसर्चर। अब अन्यथा लिनु भएन डाक्टर साहबहरूले कसैले हजुर, हामीले मेडिसिन बनाएन, हामीले क्यान्सरको ड्रग डेलिभरी मेडिसिन बनायो भने उहाँले कसरी प्रिस्क्राइब गर्नुहुन्छ?
तर रिसर्चर उत्पादन गर्नु पर्यो स्वदेशमा।
उता डक्टरहरूलाई केही प्रब्लम आयो, ल यस्तो किसिमको नयाँ किसिमको डिजिज आयो, अनि हाम्रै प्रोफेसरकोमा आएको थियो, ल यस्तो टाइपको हामीलाई इन्जिनियरिङ टाइपको यस्तो किसिमको मेडिसिन बनाउनु पऱ्यो भनेर।
हवस् सर, हामीलाई समय दिनु यसको लागि हार्दिक आभार व्यक्त गर्छु।
धन्यवाद, धन्यवाद, मलाई बोलाइदिनु भयो, दुई चार कुरा राखिदिनु।
आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा बहस, छलफल र प्रश्न गर्ने बाचाका साथ प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म नारायण अवस्थी पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।